नमस्ते।
नमस्ते।
के छ दिदी खबर, आराम कुशल हुनुहुन्छ?
एकदम राम्रो छ, एकदम आरामको छ। आज
अनि कहिले आइपुग्नु भयो विराटनगर?
विराटनगर आएको 3 घन्टा भयो होला।
3 घन्टा भयो। पानीले केही बितौजी त्यस्तो पारेको कन्डिसन केही छ कि? पूर्वतिरको कन्डिसन कस्तो छ?
एकदम राम्रो छ।
अनि यो कार्यक्रममा तपाईँले के सुनाउन चाहनुहुन्छ? गीत गाउने, भजन गाउने, कथा भन्ने, प्रवचन केही छ भने यसो जानकारी गराइदिनु होला। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण दर्शकबिनहरूले सुन्न चाहनु भएको छ। तपाईँलाई जे आउँछ त्यो गरिदिनु होला। ल दिदी।
ल, अब कुन गीत आउँदैन।
आदरणीय साथीहरू, उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ दिदी हुनुहुन्छ, झापाबाट हुनुहुन्छ। उहाँ चाहिँ हेर्नु कलाकार पनि हुनुहुन्छ। उहाँले राम्रो गीत भजनहरू गाउने गर्नुहुन्छ। आज अलिकति हँसिलो मुद्रामा पनि हुनुहुन्छ। हार्मोनियम लगाएर हार्मोनियममा राम्रो दखल छ उहाँको र उहाँ सायरीहरू कला साहित्यमा धेरै रुचि राख्नुहुन्छ। र आज उहाँले हाम्रो यो सानो कार्यक्रमको बिचमा एउटा सानो गजल अथवा भजन अथवा कीर्तन अथवा कुनै गीत गाउँछु अथवा दोहोरी सुनाउँछु भन्नुभएको छ र यहाँ सुनाउन चाहनुहुन्छ। यहाँनिर हाम्रो भान्जी पनि छन्, भान्जीसँग पनि म कुराकानी गर्नेछु। ल दिदी स्टार्ट गर्नुहोला। गिटार, माफ गर्नुहोला साथीहरू, उहाँ दिदीले गिटार पनि राम्रै तरिकाले बजाउनुहुन्छ। उहाँसँग पनि हामी गिटारको पनि हामी कुराकानी गर्नेछौँ। सुरुभन्दा त्योभन्दा अगाडि एउटा सानो सुमधुर सङ्गीत जाओस् ल दिदी। हस्।
पञ्चतत्व जम्मा भई बनेछ शरीर, पञ्चतत्व जम्मा भई बनेछ शरीर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर। आकाशदेखि शब्द भयो, वायुदेखि स्पर्श, तेजदेखि जल भयो, जलदेखि रस। आकाशदेखि शब्द भयो, वायुदेखि स्पर्श, तेजदेखि जल भयो, जलदेखि रस। आकाश वायु तेज जल पृथ्वी मिलेर, आकाश वायु तेज जल पृथ्वी मिलेर, यस्तो शरीर खडा भयो नाम रूप धरेर, यस्तो शरीर खडा भयो नाम रूप धरेर। पञ्चतत्व जम्मा भई बनेछ शरीर,
पञ्चतत्व जम्मा भई बनेछ शरीर,
आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर। दस इन्द्रिय कर्म गर्छन् सेखा सेखी भई, बुद्धि चाहिँ छक्क पर्छ मनतर्फ गई। दस इन्द्रिय कर्म गर्छन् सेखा सेखी भई, बुद्धि चाहिँ छक्क पर्छ मनतर्फ गई। मन जान्छ जतातिर सबै उतै लाग्छन्, मन जान्छ जतातिर सबै उतै लाग्छन्। बुद्धि रहन्छ धुरु धुरु आत्मासँग गई, बुद्धि रहन्छ धुरु धुरु आत्मासँग गई। पञ्चतत्व जम्मा भई बनेछ शरीर, पञ्चतत्व जम्मा भई बनेछ शरीर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर, आफ्नो भन्ने चिज यहाँ देखिन लौ हेर।
धन्यवाद दिदी, धन्यवाद भिनाजु, धन्यवाद दिदी, राम्रो सङ्गीत माहौल बनाइदिनु भएकोमा।
यस्तै हो तर
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई जसले चाहिँ यो भजन सुन्नुभयो?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो भजनको स्वरमा नलाग्नुहोस्, तपाईँहरू स्वर मात्रै हेर्ने होइन, स्वर मात्रै सुन्ने होइन, यसको वास्तविक रहस्य के हो, यसले भन्न खोजेको के छ, त्यसको भावार्थ जान्नु होला र त्यतातिर लाग्नु होला, त्यसलाई मनन गरेर के रहेछ भनेर तपाईँहरूले पनि त्यसको खोजी गर्नुहोला भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद। खाना खाए पश्चात अर्को दिदीसँग फेरि गफगाफ गर्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद।